फुकेर एउटा स्ट्र जस्तो के अरे पाइपले दाँतको यसमा राखेर फु गरेर किरा निकालिदिएर दाँतको पेन रिलिफ गरिदिएको जस्तो कहानीहरू, त्यो चाहिँ ट्रेडिसनल हिलरहरू जसले चाहिँ क्लेम गर्छ म दाँतको यस्तो गर्न सक्छु भन्नेहरू, त्यसमा डाक्टर साहबको केही ऊ छ त्यसमा?
मैले पनि सुनेको छु डाक्टर साहब, बिरामीहरूले धेरै भनेको पनि छ।
हजुर। हजुर।
मैले सुनेको यहीँ पनि कहीँ गर्छ भन्ने पनि सुनेको थिएँ, तर यो विषयमा मलाई पनि इन्ट्रेस्टिङ लागेर मैले बुझ्न खोजेँ।
हजुर।
अब यो पेसामा लागेको झन्डै 30 वर्ष भइसक्यो डाक्टर साहब।
हजुर।
है, अब धेरै हामीले लिट्रेचर हेरेँ, पढेँ, आजसम्म कहीँ पनि हामीले भेटाएको छैन कि दाँतको किरा त्यो आँखाले देख्ने किसिमको हुन्छ भनेर है, देखेको छैन।
हजुर। हुन्छ भनेर। हजुर।
तर यसमा हुने कुरा के रहेछ भने, जुन कि दाँत युजली किराले खायो भने जति जति नसा नजिक पुग्छ त्यो नसाहरू, रगतको नसाहरू फुल्न थाल्छ, एडिमा भएर इन्फ्लामेसनहरू फुल्न थाल्छ र त्यहाँ प्रेसर बढ्न थाल्छ र एक्युट पेन हुन थाल्छ, बेसरी पीडाजनक हुन्छ, हुन थाल्छ।
हजुर। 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 बेसकन पेन हुन्छ त। हजुर।
अनि त्यो अवस्थामा उहाँहरूले के गर्नुहुन्छ भने त्यो सार्प अब्जेक्टहरू, कुनै साह्रो यो चुच्चो परेको अब्जेक्ट्सहरूले त्यो किराले खाएको ठाउँमा चलाएर उहाँहरूले त्यो त्यहाँबाट रगत निकालिदिनुहुन्छ नसाबाट।
चुच्चो अब्जेक्ट्सहरू।
जब रगत निकाल्दाखेरि के हुन्छ, प्रेसर रिलिज हुने भयो, पेन कम हुन थाल्छ।
ए हजुर। हजुर।